Morning, good morning, good morning हजुरहरू सबैलाई। आज बिलिङबाट तपाईँहरू सबैलाई गुड मर्निङ गर्दैछु। So welcome back to my channel again. म चाहिँ आज यहाँबाट बिलिङबाट सुरु भएको क्यानाडा फर्किँदैछु है हजुरहरू। अनि आज म तपाईँलाई ड्राइभरको स्यालेरीको बारेमा कुरा गर्नेछु। एक्चुली हामी गाडी कुदाउँदै कुदाउँदै गफ गर्नेछौँ स्यालेरीको बारेमा। ओहो, स्यालेरीको कुरा भन्दा भन्दै तपाईँहरूलाई एक्साइटेड भयो होला ट्रक ड्राइभरले कति कमाउँछ भनेर है। सो आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई कमाइको बारेमा भन्नेछु। ह्याप्पी पनि हुनुहुन्छ होला, डिस्करेज पनि हुनुहुन्छ होला, तर अल्दो तपाईँहरूलाई म रियालिटी कुरा आज रियल ट्रकिङको कमाइको बारेमा सुनाउनेछु। भिडियो लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिहाल्नु होला है। सो हेर्नुहोस्, यो पैसा यता क्यानेडियन छ अनि यता चाहिँ युएसडी छ है। सो यो पैसाकै लागि कति दुःख गर्नुपर्छ, कति पाइन्छ भन्ने कुरा चाहिँ आज म तपाईँलाई यो ब्लगमा अभियसली बताउनेछु। So welcome to my vlog again है हजुरहरू सबैलाई। सो मेरो चाहिँ आज लोड भइसकेको छ गाडी, जोखिसक्यौँ हामीले। जोखाइमा हामी कन्फ्युज पनि भइरहेछौँ, but anyways Cat scale is always certified. हामी यहाँबाट बाटो लाग्छौँ अब। ल हजुरहरू, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ, अब बाटो लाग्यौँ यो ट्रक स्टपबाट। हाम्रो फाइनल यात्रा भनेको चाहिँ क्यानाडा, क्याम्ब्रिज, अन्टारियो हुनेछ। सो आज हामी लोडमा पनि धेरै कन्फ्युज खाइरहेछौँ।
Turn left on Old Harbor Road, then take the first left.
कस्तो चर्को घाम लाग्यो। Traffic light, traffic light, traffic light, traffic light, हाम्रो छ, हाम्रो छ, हाम्रो छ। रेड लाइटमा नगर्नु भन्छन् के अरे, हाम्रै छ, हरियै छ, हरियै।
Turn right.
अब चाहिँ हामी 90 पस्दैछौँ। औ, यो गाडीको त पुरै नक्सा बदलेको छ त हौ। आम्मा, गाडी कुदाउने मान्छेहरू पनि पुरै अनुहारमा पुरै ट्याटोहरू हानेकोहरू छ त। अलिक रक एन्ड रोल खालकोहरू रहेछ। हुन त जिन्दगी आफ्नो आफ्नो पाटो जिउने होइन, कसरी जिउने भन्ने कुरा। सो हामीलाई लिनु दिनु केही छैन।
456.
यो चाहिँ मन्टेनाको बाटो है हजुरहरू। हामी अघिदेखि अब यो मन्टेनामै थियौँ। मन्टेना भएर हामी चाहिँ अब फर्किँदैछौँ घरतर्फ होइन। फर्किँदै गर्दाखेरि चाहिँ यो ओह्रालो उकालो धेरै पर्छ मन्टेनामा चाहिँ, अन्टिल किम्बल, साउथ डाकोटा, त्यहाँसम्म चाहिँ यस्तो डाँडा काँडा धेरै छ। त्यतिखेर एकदमै हरियाली छ। अनि यो समरको टाइममा अब हल्का चिसो। आजको टेम्परेचरको भनिदिउँ म तपाईँलाई, आज 19 डिग्री सेल्सियस मात्रै छ। म अहिले I-90 मन्टेनामा छु, हन्टले माउन्टेनको छेउमा। सो यहाँको स्पिड चाहिँ ट्रकको लागि 70 छ, बट अब तपाईँहरूलाई थाहा नै छ, हाम्रो गाडी चाहिँ क्यानेडियन गाडी चाहिँ 105मा स्पिड लक गरेको हुन्छ। सो हामी त्यहाँभन्दा बेसी कुद्न सक्दैनौँ। त्यही ओह्रालोमा अलिअलि गयो भने पनि 70भन्दा बेसी, स्पिड लिमिटभन्दा बेसी हामी जान दिँदैनौँ। कारण चाहिँ फेरि यहाँ टिकट पायो भने चाहिँ खतरा छ। अघि मैले तपाईँहरूलाई कमाइको कुरा म बताउँछु भन्दै थिएँ, तर त्यही कमाइ चाहिँ यहाँ सबै जान्छ फेरि है। सो त्यो कारणले गर्दा एकदमै स्पिड कन्ट्रोल गरेर चलाउनु चाहिँ एकदम राम्रो हो। हामी कन्टिन्यू गर्दैछौँ हाम्रो बाटो। हामीसँग 1686 माइल, लगभग 1710 माइल जस्तो थियो। हामी भर्खर भर्खर हिँडेको हो। सो मैले तपाईँहरूलाई अघि स्यालेरीको कुरा गर्दै थिएँ हजुरहरू होइन। एउटा कुरा चाहिँ भनिदिउँ तपाईँहरूलाई, पैसा हुँदा पनि मात्तिने होइन, उत्पातै मचाउने, नहुँदा पनि दुखी हुने। तर ट्रकिङको कुरा चाहिँ के छ भन्दा, पैसा सबैले भन्छ हुन्छ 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 भन्छन् पैसा चाहिँ होइन ट्रकिङमा।
हुन्छ पनि कतिवटा राम्रो ठाउँमा, राम्रो स्यालेरी दिएको ठाउँमा हुन्छ, तर कतिवटा अहिलेको समयमा चाहिँ कतिवटा कम्पनीहरूले राम्रो पे गर्दैन ड्राइभरहरूलाई। सो त्यो कारणले चाहिँ आजकल भोलि धेरै ड्राइभरहरूले ट्रकिङ छोडेर आफ्नै परिवारसँग बसेर बरु कम्पनीमै काम गर्छन्। त्यो दिनहरू पनि आउन थालेछ ट्रकिङमा चाहिँ। सो त्यो कुराहरू छ। अब म तपाईँहरूलाई यो ब्लगमा बताउँदै जानेछु। हामी चाहिँ अब यहाँ तेल हाल्ने ठाउँमा आइपुग्यौँ हजुरहरू। तपाईँहरूसँग बात मार्दा मार्दै है, स्यालेरीको बारेमा कुरा गर्दा गर्दै म एक्जिट लिँदैछु यहाँ तेल हाल्ने ठाउँमा। एकदम बिजी इन्टरसेक्सन छ यो चाहिँ। गाडी दुईपट्टिबाटै राम्रो हेर्नुपर्ने हुन्छ। म तपाईँलाई भनिदिउँ यहाँ चाहिँ कस्तो छ भने नि, म तपाईँलाई भनिदिउँ यहाँ चाहिँ कस्तो छ भने नि, एकदमै बिजी पार्किङ छ। अनि यो वेस्ट जाँदा चाहिँ यो हार्डिनमा तेल हालेन भने चाहिँ उता झनै तपाईँको एकैचोटि मिसोलामा मात्रै छ। सो त्यो कारणले गर्दाखेरि अब यहाँसम्म आइपुग्दा अलरेडी हाफ ट्याङ्क भएको छ भने चाहिँ गाह्रै हुन्छ। सो हामीले एकदमै तेल हालेर हिँड्नुपर्ने हुन्छ। अब मेरो हाफ ट्याङ्कभन्दा तल गएको छ, तर म इस्ट कोस्ट जाँदैछु। ल हेर्नुहोस्, यो लास्टमा चाहिँ यी आरभी राख्ने ठाउँहरू छ। यहाँ चाहिँ हार्डिनमा चाहिँ मजाको यी बास्केटबलको कोर्टहरू छ है, मान्छेहरूको लागि एकदम सुविधाजनक बनाएको छ। यहाँनिर मान्छेहरू धेरै आएर बस्दो रहेछ आरभीसँग, आरभी पार्क गरेर टक्क बस्दा रहेछन्, भ्याकेसन हिँड्नेहरू होला। अब तेल हालेर, तेलको दाम चाहिँ आज 3.69 सेन्ट रहेछ डिजल चाहिँ क्रेडिट अर क्यासमा। अनलिडेड चाहिँ 3.18 रहेछ है। So I don't know what that means, but दाम चाहिँ डिजलको चाहिँ 3.77 क्रेडिटमा रहेछ है दाम चाहिँ। सो यसरी लाइन बस्नुपर्ने हुन्छ। अब यो अगाडि गाडीले तेल हालेर अगाडि बढाउँछ अनि हामीले पनि त्यसै गर्नुपर्छ। सो फाइनल्ली तेल हाल्दैछु।
डिजल चाहिँ 559.56को गएछ, 151.27 ग्यालन गएछ, 151 ग्यालन भनौँ न, यति गएछ। सो मेरो डिइएफ चाहिँ 41.98 सेन्टको गएछ, 9 ग्यालन 78 पोइन्ट है, यति गएछ डिइएफ। सो हामी फेरि अब बिल लिन जाँदैछौँ। भित्र जति पम्पमा हालेको छ त्यहीँबाट हामीले ल्याउनु पर्ने हुन्छ रिसिप्ट। जम्मा जम्मी चाहिँ नि 600को गएछ तेल, 600 डलरको होइन। सो यति महँगो हुन्छ हेर्नुहोस् त। अब हामी अगाडि गर्नुपर्छ, हाम्रो लन्च टाइम पनि हुँदैछ। सो हेर्नुहोस् त कस्तो डरलाग्दो एक्सिडेन्ट भएछ यहाँनिर। वा, पुलबाट झन्डै उँधो गएन है, क्या खतरा एक्सिडेन्ट। आम्मामा, दुईटाले तान्दैछ। तेलहरू हाल्नुभन्दा अगाडि हामीले पेमेन्टको कुरा गरिरहेको थियौँ। म तपाईँहरूलाई ड्राइभरले ट्रक, एक्चुली ट्रक ड्राइभरले कति कमाउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। ट्रक ड्राइभरले चाहिँ कम्पनी हेरी हेरी हुन्छ तपाईँको कमाइ है। कतिले फ्ल्याट रेट हुन्छ, जस्तै 200, 250, 300सम्म एउटा लोड पुर्याएर आएको भने त्यो पनि ठिकठिकै राम्रो कमाइ हुन्छ। अब त्यो खटाइमा भर पर्छ, कतिको टाढो लेन्थको हिसाबमा पर्छ है। अर्को कुरा चाहिँ ड्राइभरको चाहिँ अब अर्को माइल्स हिसाबमा हुन्छ, जुन चाहिँ इन्कर्पोरेटको बिजनेस एकाउन्ट बनाएर माइल्स हिसाबमा गरेको हुन्छ। अब त्यसमा चाहिँ हजुरको ल अहिलेको हालमा चाहिँ विशेष गरेर कुनै कुनै कम्पनीले 30 सेन्ट दिइरहेछ पर माइल्स टिममा, कतिले भने 58 सेन्ट दिइरहेछ। अब तपाईँ आफै हिसाब लाउनुहोस्, 5000 माइल टिममा एक हप्तामा गरिन्छ, 5000 माइल त्यस्तै भनौँ महिनाको 6-7 हजार बनिन्छ। त्यसमा तपाईँले ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई, फेरि हेभी ट्याक्स लाउँछ तपाईँको गभर्मेन्टले, 22-25%, 26%, 27% हेरी हेरी छ। अब सालको अन्तिममा, अनि अन्तिममा हिसाब किताब गर्दा त्यही हो। तर अब यो कुरा भन्दै गर्दा तपाईँहरूलाई मैले डिस्करेज चाहिँ गराएको होइन है, तर अब कम्पनीमा काम गरेको भन्दा चाहिँ हल्का राम्रो चाहिँ छ फिलहालको लागि। तर पनि के छ भन्दाखेरि चाहिँ दुःख लाग्दो कुरा चाहिँ खटाइ ज्यादा छ, परिवारदेखि टाढो हुनुपर्छ होइन, राम्रो हुँदैन। कतिजनाले अब माइल्स हिसाबमै कुदाउनुहुन्छ। मेरो साथीहरू हुनुहुन्छ कतिजना माइल्स हिसाबमा 58 सेन्ट, 60 सेन्टसम्म पनि कुदाउनुहुन्छ है। सो अब अहिलेको दुनियाँमा चाहिँ कुनै कम्पनीलाई बिलिभ गर्न पनि गाह्रो छ। कारण चाहिँ के भन्दा आफ्नो आफ्नो प्रकारको सेलेरी छ, गभर्मेन्टबाट रेगुलेटेड छैन खासै सेलेरी। अब यो भनौँ न, अब पे स्टबमा गर्दाखेरि पनि कुनै कम्पनीले $20 पनि दिएको छ, कसैले 25 पनि दिएको छ, कसैले 28 पनि दिएको छ, विभिन्न छ। तर खटाइ ज्यादा छ, परिवारबाट टाढो हुनुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कमाइ हल्का राम्रो हुन्छ। तपाईँ खट्न सक्दा, परिवारबाट टाढा हुन सक्दा, मेहनतमा भर पर्छ तपाईँ कति है। हामी अब म फर इक्जाम्पलको लागि मेरो हप्ता दिन 10 दिन पनि म आउट हुन्छु घरबाट कोही बेला। अनि अलिअलि घर धान्न पुगेको छ है, एक्लैले कमाएर पनि घर धान्न पुगेको छ। सो त्यो छ। अब कम्प्लेन छैन, राम्रै हुन्छ। तर कतिपय ठाउँहरूमा चाहिँ अहिले एकदमै ट्रकिङ इन्डस्ट्रीमा चाहिँ मनपरी तन्त्र भएको कारणले साह्रो छ है। त्यस्तो छ। म तपाईँलाई यही भन्न चाहन्छु। तर अब तपाईँले सिक्दै हुनुहुन्छ, तपाईँहरू नयाँ ड्राइभर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ भने अब कम्पनीभन्दा अलिकति राम्रो पनि होला। तपाईँ परिवार छोडेर हिँड्न सक्नुहुन्छ भने। म यसै नराम्रो हुन्छ भन्न नि सक्दिनँ, राम्रो हुन्छ भन्न नि सक्दिनँ। सो के भन्ने, तपाईँ आफै विचार गर्नुहोस्। सिक्दै हुनुहुन्छ भने तपाईँहरूलाई डिस्करेज गरेको चाहिँ होइन है हजुर। मलाई टाइममा चाहिँ ट्रकिङ इन्डस्ट्री धेरै डाउन छ। तपाईँको कम्पनीहरूले पैसा बढाउनु पर्नेमा पैसा एकदम घटाउँदै गइरहेको छ। जस्तै पहिला 60 सेन्ट, 62, 65 सेन्ट टिम ड्राइभरलाई पे गर्ने कम्पनीले अहिले घटाएर 58, 56 सेन्टमा पुऱ्याएको छ है। Which is अब धेरै दुःख लाग्दो कुरा हो हामी ट्रक ड्राइभरको लागि चाहिँ। अनि किन घटाएको भनेर भन्यो भने उनीहरूकोबाट एउटै जवाब चाहिँ के हुन्छ भन्दाखेरि लोडै छैन बजारमा, मार्केट ट्रकिङ डाउन छ, अब कम्पनीहरू सटडाउन गर्ने बेला आयो भन्छ है। अब यस्तै छ, ठुल्ठुलो कम्पनीहरू कति सटडाउन भयो होइन, अब त्यो आफ्नै कारणले भयो होला। तर कति कम्पनी चलिरहेको छ भने पनि कारण चाहिँ त्यही छ। कतिपल्ट हाम्रो कारणहरू चाहिँ पैसा घटाउने त्यही छ। अब लोड पाएन भन्छ, ड्राइभरको पैसा घटाउँछ। अनि कतिवटा कम्पनीले टायर पड्क्यो ड्राइभरलाई, एक्सिडेन्ट भयो ड्राइभरलाई, अनि सबै यो सबै पिरहरू सम्झिँदाखेरि चाहिँ अब सायद अब ट्रकिङ मलाई चाहिँ मन उठ्दै गएको छ कति ठाउँमा कतिवटा कुराले। तर अब मलाई जस्तै तपाईँहरूलाई हुन्छ भन्ने छैन। अब कतिवटा राम्रो कम्पनीहरू छ। अब मैले कुदाउँदै गरेको कम्पनी पनि ठिक ठिकै छ, राम्रै छ होइन। अब म नराम्रो भन्न चाहदिनँ यो कम्पनीलाई, राम्रै छ। तर आफूमा भर पर्छ कति खट्ने कति गर्ने। हाम्रो दाजुभाइहरू अब धेरैजनाहरू होइन त्यस्तै कामहरू गरिराख्नु भएको छ, मजाले कामहरू गरिराख्नु भएको छ, टन्न कमाइराख्नु भएको छ पैसाहरू होइन। अझै यो ट्यारिफले गर्दा चाहिँ हामी क्यानेडियन ड्राइभरमाथि धेरै ठुलो हमला भएको छ, धेरै ठुलो समस्या आएको छ हामी क्यानेडियन ड्राइभरमाथि चाहिँ ट्यारिफले। लु हो, हामी त कुरा गर्दा गर्दै है, ट्यारिफको कुरा गर्दा गर्दै रेस्ट एरिया आइपुगेछौँ हजुर मिचिगनको। म तपाईँलाई रेस्ट एरियाहरू देखाइदिन्छु, हेर्नुहोस् है कति दामी छ। ल हेर्नुहोस् है, यहाँनिर क्या दामी फुलहरू छ। यो के फुल होला भन्नुहोस् है, यो पहेँलो यो कलरको है, के फुल होला भन्नुहोस् त तपाईँहरूले। वाउ, क्या दामी है। यता ट्रक पार्किङ छ, रेस्ट।
I found out how to plant them. You got to put them in
फाइनली हामी रेस्ट एरियामा रोक्दै रोक्दै है हामी यहाँनिर चाहिँ अब सार्नियामा आइपुग्यौँ। अहिले पोर्ट ह्युरोनमा छौँ, टोल तिर्ने ठाउँ है। सो यहाँ चाहिँ अब टोलको चाहिँ $21.25 लाग्छ युएसडी ट्रकलाई चाहिँ है। हामीले कार्डबाट तिर्नुपर्ने हुन्छ। सो हामी फाइनली यहाँ आइपुग्यौँ हजुरहरू। सो मैले चाहिँ तपाईँहरूलाई ट्यारिफको कुरा गरिरहेको थिएँ है अघि। अब फेरि ब्याक टु the हामी त्यो पोइन्टमा हौँ न त होइन, बिचमा रेस्टरुम यता त्यता होइन, हामी चेन्ज भयौँ, सिफ्ट पनि चेन्ज भयो। सो ट्यारिफको कुरा गर्दै गर्दा अहिलेको हालमा चाहिँ आज कुन महिना अहिले अगस्तको सेकेन्ड थर्ड विकसम्म तपाईँको अहिले नयाँ आएको ट्यारिफको बारेमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब ट्यारिफहरू सबैमा घटाएको कुरा छ, एक्सेप्ट तिनवटा कुरा, स्टिल एन्ड एल्युमिनियम अनि अर्को आइरन होला, मेटल होला। यसमा चाहिँ अझै सरकारहरू छानबिन गरिरहेछ भने अरू कुरामा चाहिँ 5% बनाएछ भन्ने कुराहरू हामीले बुझ्दैछौँ। सो त्यो कारण hope for the best, trucking line राम्रै हुन्छ होला भन्ने कुराहरू चाहिँ हामीले बुझ्दैछौँ। सो त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा होप फर the best होइन, ट्रकिङ राम्रो होस्, ट्रकिङमा राम्रो कमाइ होस्, परिवार छोडेर हिँडे अनुसार एक एक हप्ता दुई दुई हप्ता बाहिर कुदे अनुसार होइन, एज अ स्यालेरी सिस्टम राम्रो होस्, परिवार धानेर दुई चार पैसा सेभ गर्न सकियोस् होइन, सबैको इच्छा चाहिँ त्यही हुन्छ हजुरहरू होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पनि इच्छा त्यही हो, दुई चार आफ्नो परिवारलाई, परिवारले चाहेको होइन, आफ्नो चाहेको उनीहरूको खुसीहरूलाई पुरा गरेर, उनीहरूको इच्छालाई पुरा गरेर दुई चार पैसा सेभ गर्न पाइयोस् फ्युचरको लागि भनेर चाहिँ हामी सबैले त्यसको लागि दुःख गर्छौँ। तर त्यही नहुनु भनेको चाहिँ फेरि ब्याड कुरा हो होइन। सो त्यो कारणले मैले यहाँ ट्यारिफ जोड्दै गर्दा हामी ट्रकिङको अर्निङको कुरा गर्दै थियौँ। यसले धेरै ठुलो प्रभाव चाहिँ हाम्रो अर्निङमा, ट्रक ड्राइभर स्यालेरीमा पारेको छ। ट्यारिफले गर्दा कम्पनीहरू स्लो भयो, कम्पनी स्लो हुँदा ड्राइभरको पैसा घटाइदियो, त्यो खेल चलिरहेछ अहिले। सो त्यो कारण मैले स्यालेरी बेस्ड आजको ब्लग तपाईँहरूसँग बनाएँ। सो मलाई अन्यथा नलिनु होला है, मैले यसमा तपाईँहरूलाई डिस्करेज गर्न चाहेको होइन, म तपाईँहरूलाई welcome गर्न चाहन्छु एज अ पर्सनल, तपाईँहरूको साथी दाइ भाइ हरेक कुरा है। सोच्नुहोस्, म तपाईँहरूलाई ट्रकिङ इन्डस्ट्रीमा welcome गर्न चाहन्छु, मैले पनि गरिरहेको छु। तर अहिलेको हालत चाहिँ मैले मेनली तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ है। So thank you so much, मेरो ब्लग हेरिदिनु भयो। मेरो अरू ब्लगहरू पनि छ, ट्राभलर है, डेभिड सुनाम युट्युबमा तपाईँहरूले हेरेर सब्सक्राइब गरिदिनु होला प्लिज है। Thank you so much, like share subscribe गरिदिनु होला। म यस्तै भिडियोहरू तपाईँहरूको लागि बनाउने छु। अहिले नयाँ हुँदै गरेको घटनाको बारेमा म तपाईँहरूको बिचमा भिडियो बनाएर ल्याउने छु। हस् त, सबैलाई नमस्ते, जय मसीह।